प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि देशको राजनीति कसरी अगाडि बढ्ने संकेत देखिन्छ? दुर्गा प्रसाई र प्रधानमन्त्री ओलीमाथि लागेको आरोपको टुङ्गो कसरी लाग्ला? अबको तयारी सरकार परिवर्तन या अर्को बाटो? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु राजनीतिक विश्लेषक लालकृष्ण धमलासँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियामा जो 21 करोड अमेरिकी डलर लगानी रहेको आरोप लागेको छ, अब यो बीचमा धेरै खालका विषयहरू, एमालेको प्रस्तुति र केही प्रमाणहरू बाहिरिएका छन्। वास्तवमा त्यो तथ्य र सत्य कुरा नै हो, प्रधानमन्त्री ओलीको चाहिँ कम्बोडियामा लगानी भएको भन्ने कुरा। दुर्गा प्रसाई अहिले थुनामा छन्, सर्वोच्चले बन्दी प्रत्यक्षीकरणमा छोड्न मानेन, अस्वीकार गर्यो। यो विषय जसरी अगाडि बढिरहेको छ, अब यो विषयको सङ्केत के हुन सक्ला, यो विषय कसरी अगाडि बढ्न सक्ला, यसमा दुर्गा प्रसाई अप्ठ्यारोमा पर्नेवाला देखिन्छ अथवा प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा पर्नेवाला देखिन्छ। यी सम्पूर्ण विषयलाई कसरी तपाईहरूले अध्ययन गरिरहनु भएको छ?
यो कस्तो छ भन्नला भने यो कुरो 2-3 वर्ष पहिला पनि कता कता आएको थियो क्यारे। 2-3 वर्ष पहिला आएको कुरो सरकार परिवर्तन भइसकेपछि या सरकारमा भएकै बेलामा कुरो आयो भने सरकार परिवर्तन भएपछि के गर्नुपर्ने हो त भन्दा यदि यो देशमा सरकार छ भने अब त्यो देशमा यो देशको वर्तमान प्रधानमन्त्रीले लगेर पैसा राखेको छ भन्ने कुरो आइसकेपछि तत्कालीन अवस्थामा या अहिलेको अवस्थामा त्यो देशको सरकारसँग जानकारी लिनुपर्ने होइन र? जानकारी लिनुपर्ने हो। यो जानकारी नलिनाको कारण के हो त? अब यहाँ अहिले कुरो के छ भन्नला भने यहाँले सोधिहाल्नुभयो, मैले यसो निकालिराखेको छु। अब यसमा हो आधिकारिक हो भनेर दुर्गा प्रसाई भनिराख्नु भएको छ, कतिजनाले यहाँ पनि हो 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 आधिकारिकै हो भन्नुभएको छ।
हजुर हजुर
हो कि होइन नबुझिकन म आधिकारिक हो भन्न चाहिँ प्रष्ट भन्न सक्दिनँ। तर पनि एउटा आश्चर्य लाग्दो कुरा के छ भने सानो कुरा उठ्यो भने यहाँ त ठुलो भएर सबै पार्टीको मान्छेहरू, प्रमुख नेताहरू सबै बेसकरी यसमा चाहिँ हो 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 भनेर यसको छानबिन हुनु पर्यो भनेर बेसकरी लाग्नुहुन्थ्यो। अहिले गजबको कुरा भएको छ कि कुनै पनि प्रमुख नेताहरूले त्यो कुरालाई हो त भन्नलाई त प्रमाण नभई भएन, बेग्लै कुरा हो, छानबिन हुनु पर्यो, सरकारसँग माग गर्नु पर्यो त्यहाँको सरकारसँग भन्ने कुरा पनि उठेको छैन।
हजुर हजुर। आरोप लागिसकेपछि कम्तीमा एउटा जिम्मेवार नेताले चाहिँ के हो त भन्ने विषय छानबिन।
हो, चासो त लिनु पर्थ्यो, चासो लिएको पनि देखिया छैन
हजुर हजुर। तर ठाडै अस्वीकार गरेका छन्, यो चाहिँ झुटो आरोप हो, एमालेलाई बदनाम गर्न खोज्यो, यो प्रकारको भाषाहरू बोलिएको देखिन्छ।
होइन। अब एमाले त भन्नु नै भयो, उसको कुरोको पत्यार नगरौँ, तर कुरो चाहिँ यहाँ के छ भन्नला भने जुन अब माओवादी भनिया छ, काङ्ग्रेस भनिया छ, अरू अरू पार्टीहरू जुन छन् नि, ती पार्टीहरू त अहिले त खास आधिकारिक कुरो त केही आएको छैन, चुपचाप छन्। चुपचाप हुनुको पछाडि के भनेर सोच्नुपर्छ भने हामीले अब के यो कुरा होइन भन्नेमा उहाँहरू प्रष्ट हुनुहुन्छ, तैपनि भए पनि जनतालाई प्रस्ट्याउनु पर्थ्यो। होइन भने उहाँहरू आफै पनि संलग्न हुनुहोला, आफै संलग्न भएर त्यहाँमाथि त्यही ठाउँमा नभए पनि अन्त पनि उसको उसलाई थाहा छ, उसको उसलाई थाहा छ, उसको उसलाई थाहा छ। यो पोल सबैले पोल देला, खोलाखोल होला अनि सबै बर्बाद होला भन्ने हो कि? त्यसरी शङ्का नगर्ने किन? यो त साह्रै गम्भीर विषय भएको छ। अनि कुरो के छ भन्नला भने सरकार भनिया चाहिँ अहिले नेपालमा सरकार छैन। मुख्य कुरा भनेको के छ भन्नला भने नेपाल सरकार छैन। यो सरकार भनेको के हो भन्नला भने विदेशीको सरकार भनौँ, एक विदेशीको गुलाम मात्रै गर्छ यसले। तर के भनेर सम्झिनु होला भने यी अहिलेका हाम्रा नेताहरू भनेको चाहिँ के हुन् भन्नु होला भने विदेशीको नेपाल स्थित राजदूत भनेर सम्झिनुहोस्। उनीहरूलाई नेपाल स्थित विदेशी राजदूत भनेर सम्झिनुहोस्। यिनीहरूले के गर्ने हो भन्दा नेपालको जासुस गरेर कुरा पुर्याएर त्यहाँ तुम शरणम भनेर पसारो परेर आशीर्वाद लिनेवालाहरू हुन् यिनीहरू। अनि यसरी देश चल्छ। अहिले मैले चाहिँ त्यसरी सम्झिएको छु।
एमाले अलि बढी अप्ठ्यारोमा पर्या जस्तो र एमाले जसलाई नचलाउनु पर्ने हो अथवा अनावश्यक भनौँ न, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, दुर्गा प्रसाईको विषयमा त प्रत्यक्ष उनीहरूले बोलि नै रहेका छन्। जो जोलाई नचलाउनु पर्ने हो, एउटा देशको प्रमुख व्यक्तित्वहरूले, मन्त्रीहरूले चाहिँ गैर जिम्मेवारीपूर्वक त्यो पनि तल्लो भाषा शब्द प्रयोग गरेर जसरी प्रस्तुत भइराखेका छन्, यो एमालेको आक्रोश अथवा चाहिने जो प्रस्तुति छ नि, यो केले एमालेलाई यो खालको प्रस्तुति दिन बाध्य बनाइराखेका छ?
यस्तो छ, के छ भन्नु होला भने यहाँले बालेन शाहको पनि कुरा गर्नुभयो होइन, मैले त आजसम्म खास धेरै बोले पनि छैन। बालेन शाहले गरेको कामहरू सबै राम्रै गरिराख्नु भएको छ, नराम्रो कुराहरू छैन। तर केही केही कुरामा उहाँ ठ्याक्क चिप्लिनु भएको छ, उही सिंहदरबार आगो लगाइदिन्छु भन्ने कुरा जस्तो कुराहरूमा होइन, ठ्याक्क चिप्लिनु भएको छ। किनभने होइन त्यो त रिसमा आएर उनीहरूले त्यस्तो विधि गर्यो भने उहाँ चाहिँ पदमा भएमा व्यक्तिले त्यो कुरामा चिप्लिनु हुन्थेन, त्यो चाहिँ छ। तर मलाई चाहिँ आफूलाई के लाग्छ भन्नु होला भने यहाँ जो कोही मान्छेलाई
बालेन शाहले त एउटा बिम्बको रूपमा प्रस्तुत गरेको भन्ने हिसाबले बुझ्छन् जनताले।
होइन बिम्बको रूपमा त पक्कै हो, भएकै कुरा हो, त्यो स्पष्ट कुरा त्यही हो। तर नि के भन्दा त्यो कुरा त अलि अर्कै गम्भीर कुरा भयो नि। तर पनि के छ भन्नु होला भने मलाई चाहिँ यस्तो लाग्छ कि यहाँ चाहिँ नेपाल र नेपाली नेताहरू चाहिँ रहेनन्, नेपाली नागरिकहरू सर्वसाधारण नागरिक त छँदैछन्, जो पनि प्रमुख ठाउँमा भएको मान्छेहरू चाहिँ कताबाट कसले चाहिँ बनाइदिए होला यसलाई भनेर सम्झिनु पर्ने भयो। स्थिति चाहिँ त्यस्तो भयो। अब अघि नै मैले भने राजदूत भनेर राजदूतको सरकार भयो क्या यहाँ त, यो सरकारै राजदूतको सरकार, यो मिलिजुली सरकार भने चाहिँ अब अहिले नि काङ्ग्रेस र एमालेको मिलिजुली सरकार होइन त, तर काङ्ग्रेसको एमालेको मिलिजुली सरकार नसम्झिनु होला। यो सरकार भने चाहिँ अब कस्तो भइदियो भन्नु होला भने कस कसको मिलिजुली हो? अमेरिका र भारतको मिलिजुली कि अमेरिका र चाइनाको मिलिजुली कि चाइना र भारतको मिलिजुली कि कसको मिलिजुली हो? रसियाको मिलिजुली कि कसको मिलिजुली सरकार हो यो? नेपालको मिलिजुली सरकार त छैन यहाँ त। नेपालको मिलिजुली सरकार भए नेपालको भविष्यको बारेमा सोच्छ, जनताको बारेमा सोच्छ, राजनीति भनेको के हो त्यो बुझ्छ, त्यसो हुन्छ नि। तर यहाँ त त्यो छैन कि कसको गुलाम गरेर म चाहिँ मालिक बनौँ। मालिक बनौँ भने त के भन्दा नेपाल सक्दिनँ मालिक बनौँ। अब सबै विदेशीले के गरे हुन्छ भन्नु होला भने उसको हितलाई गर्छ, अमेरिकाले के गर्छ उसकै हितलाई गर्छ, अनि बनाउने बिगार्ने भत्काउने उचाल्ने पछार्ने उसले आफै गर्छ। किन गर्छ? अस्ति भर्खर अफगानिस्तानमा तालिबान पनि अब यो होइन, त्यो व्याख्या गऱ्यो भने त यहाँ लामो कुरा हुन्छ। तालिबान पनि अमेरिकाले बनाइदियो। उता इराकको सद्दाम हुसेन अमेरिकाकै चाहनामा भयो, ओसामा बिन लादेन भन्यो उसैले बनायो, अनि उसैले सक्यो हो। खेला त उसकै चलिरहेको छ। अब यहाँनिर चाहिँ कस्तो छ भन्नला भने अहिले अब यहाँ चीन जान त पाउनुहुन्छ कि पाउनुहुन्न भनेर मैले अस्ति भनेको थिएँ। यहाँ पाउनुहुन्छ कि जस्तो जस्तो नि भएको छ, तैपनि अझै भन्न सकिँदैन। आज त 14 गते भएको छ,
14 गते भएको छ। अब परराष्ट्र मन्त्री आरजु राणा अहिले चीनमा हुनुहुन्छ, त्यही भ्रमणको तयारीको निम्ति चीनमा हुनुहुन्छ।
चिनमा हुनुहुन्छ।
त्यस हिसाबले भ्रमण त हुन्छ, प्रधानमन्त्रीको भ्रमण नहुने भन्ने विषय त नहोला।
अब त्यो पनि के छ भन्नु होला भने नहुन पनि सक्छ अझै पनि, किनभने निर्देशन आयो भने त त्यो कुरा क्यान्सल हुन सक्छ नि।
निर्देशन भनेको कसको निर्देशन?
ओहो, निर्देशन भने त यहाँ चाहिँ के छ भन्नु होला भने अहिले यहाँ यस्तो गिजलियो कि राजनीति, अब यहाँनिर देखिन्छ माओवादी भनेको पुष्पकमल दाहाल, काङ्ग्रेस, एमाले सबै अमेरिकाको त गुलामै हुन् कि भन्ने जस्तो भयो। एमसिसीले देखायो नि, एमसिसीले स्पष्ट देखायो। अब अहिलेको परिस्थिति के छ भन्दा अब अस्ति भर्खर एलन मस्क उहाँले केपी ओलीलाई फोन गर्नुभयो क्यारे, खड्गप्रसाद शर्मा ओलीलाई फोन गर्नुभयो क्यारे, यहाँ सेटेलाइट राख्नु दिनु पर्यो भनेर।
सञ्चार माध्यममा आएको सुन्या न हो हामीले, होइन?
हजुर हजुर।
हामीलाई आधिकारिक रूप त थाहा हुने कुरा त्यहाँभित्र गएर आफैले सुन्ने कुरा त आएन हो। यहाँ सेटेलाइट किन राख्नु परेको छ? अब के छ भन्दा एमसिसी पास गर्ने कुरा त केपी ओली पनि प्रतिबद्ध भएर लाग्नु भएकै हो।
एमाले काङ्ग्रेस चाहिने सँगै सहकार्य गरेर चाहिँ माओवादी।
माओवादी पनि लाग्यो भन्नुहोस् न, माओवादी लाग्यो भन्दाखेरि यहाँ यस्तो छ, कतिजना माओवादी नेताले मैसँग भन्नुहुन्थ्यो म हुनै दिन्न, भयो भने म सेरियर मर्छु नि भन्नुभएको थियो। मैले उहाँलाई भनिदिएको थिएँ तपाईँको पुष्पकमल दाहालले गर्नुहुन्छ, ए गर्दै गर्नुहुन्न। अघिल्लो दिनसम्म त्यसो भने त भोलिपल्ट त गरिदिइहाल्नुभयो। को मान्छे कहाँबाट सञ्चालित र कसले गरेर रहेछ भन्ने कुराहरू त यहाँ त बुझ्न गाह्रो नि। यो तल के भन्दा त्यही पार्टीकै मान्छेलाई नि, त्यही पार्टीको मान्छेलाई नै त्यो पार्टीकै कुरो थाहा छैन क्या यहाँ त। एमालेको पार्टीको मान्छेलाई म पार्टीको सर्वोच्च शिखरको मान्छे भन्नेहरूलाई त्यो पार्टीको कुरै थाहा छैन उसलाई, माथि टाउकोले के गर्छ के गर्छ। अब त्यहाँ माओवादीमा पनि त्यस्तै छ, अनि काङ्ग्रेसमा त्यस्तै छ। अब माओवादी त के नाम मात्रै उहाँ माओवादी भनेर चिनको नाउँ बेच्ने, यतातिर उहाँ केपी ओलीलाई पुष्पकमल दाहालले चीन कार्ड फाल्यो भन्ने। ल हेर्नुहोस् यहाँ उल्का, अब यो आकाशबाट उल्का वर्षा हुन्छ भन्ने नि कहिले सुन्नुभयो होला नि, भइरहेछ भनेको यो उल्का वर्षा भएन र पुष्पकमल दाहालको उल्का वर्षा हो नि यो।
हजुर हजुर। अबको राजनीतिक समीकरण के होला भन्ने विषयमा म आउँछु। यही दुर्गा प्रसाईकै केसमा अब अहिले ओली नेतृत्वको सरकारले, काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले दुर्गा प्रसाईलाई न्याकेको जस्तो देखिन्छ। अब यो कम्बोडियामा लगानी भएको विषयले अलिकति अप्ठ्यारो रूप लिएला कि भन्ने कुराहरू पनि देखिन्छ। यद्यपि सरकार परिवर्तन भयो भने त्यो विषय कसरी जाला भन्ने विषय पनि छ। ठ्याक्कै यो दुर्गा प्रसाई पक्राउ परिसकेपछि, मङ्सिर 4 गते पक्राउ परिसकेपछि जसरी घटनाहरू विकसित हुँदै आइरहेका छन्, दुर्गा प्रसाईलाई चाहिँ अहिलेको सरकारले अप्ठ्यारो पारेको जस्तो, यस्तो अवस्थामा यो घटना कसरी अगाडि बढ्छ त?
यो त गम्भीर विषय छ। अब किनभने राष्ट्रको अब अराष्ट्रिय तत्त्व भन्नुपर्छ यदि हो भने त प्रधानमन्त्रीलाई नै हो कि होइन भन्नुहोस् त। अब कस्तो हुन्छ भने हो कि होइन पो छ यहाँ, अब हामीलाई त पक्का जानकारी छैन यहाँ, किनभने मैले यहाँ बोलिराख्दाखेरि पनि अलिकति जे मन लाग्यो त्यही त बोल्नु भएन कि म आफै बौलाएँ भन्नु पर्यो होइन र। अनि कस्तो कुरा हुन्छ भन्नुहोला भने अब प्रधानमन्त्रीमाथि त्यत्रो आरोप लागेपछि आरोप लाग्नको कुरा नि यहाँ त अर्को कुरो छ। 1 करोड कति खर्च गरेर मैले मगाएको हो भन्नुहुन्छ दुर्गा प्रसाई त, भिडियो छ त्यो त डकुमेन्ट त मैले त 1 करोडभन्दा बढी खर्च गरेर त्यसै आएको छ र मैले मगाएको, त्यसरी मगाएको मैले भन्नुहुन्छ उहाँले। स्विजरल्यान्डमा पनि राखेको छ भन्नुहुन्छ उहाँले। हो, आरोप त धेरैचोटि लाग्यो। यहाँ त के भने सबैजना मिलिजुली खा भएर कारबाही नहुने हो कि के हो थाहा छैन। बाबुराम भट्टराईले नि पुष्पकमल दाहालले 21 अर्ब राखेको छ, त्यो थाहा पाएर म बाहिरको भन्नुभयो। बुढीगण्डीको प्रोजेक्टमा नि 3 जना केपी ओली र पुष्पकमल दाहाल शेरबहादुर मिलेर त्यति नै करोड खायो अरब खायो भनेर भन्नुभयो, त्यति नै अरब खायो भनेर होइन। तर त्यसको त त्यत्तिकै हरायो। यहाँ त एउटा गजब कुरा छ कि तपाईँलाई मैले सम्झना गराउँछु। अब त्यो सुनकाण्डहरू आउँछ, समिति गठन हुन्छ भन्छ, त्यो सुन कहाँ गयो खै त गठन हो भन्छ, त्यो कुरो सकिन्छ। यिनीहरूले मिलिजुली त्यो पनि बाँडीचुडी खाछन् कि के गरेछन्, त्यो नेपाली जनताले किन नसोधेको? अब सोध्नुपर्छ नि। यिनीहरूले सुन खाने गरेका छन् कि जस्तो लागेको छ मलाई त। यिनीहरूले दाल भात तरकारी खाँदैनन्, यिनीहरूले सुनै सुन खाछन्। अब त्यो क्विन्टलको क्विन्टल सुन आएको भनेको, सुन पक्रियो भनेको त्यो पक्रिएको सुन चाहिँ राजस्व ढुकुटीमा दाखिला भएर कति पैसा आयो, के भयो, कसो भयो, सबै कुरा जानकारी दिनुपर्छ पर्दैन? धेरैपल्टको, एकपल्टको मात्रै कुरा नगरौँ, कहिले 32 किलोको हुन्छ, कहिले 100 किलोको हुन्छ, त्यस्तो त आएको आइछ।
हजुर।
अनि त्यसको लेखाजोखा खै त? अब कम्बोडियाकै कुरो छ, दुर्गा प्रसाईकै कुरो, यो गम्भीर विषय त हिजो अस्ति पहिले टुङ्गो लागिसक्नु पर्ने। त्यो देश कम्बोडियासँग यो देशको कुनै पनि केही सम्बन्धै छैन। सम्बन्ध भएपछि त्यो देशको सरकारलाई त थाहा होला नि त कसको लगानी कहाँ छ भन्ने कुरा।
सम्बन्ध छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं कम्बोडिया पुगेर आउनु भएको छ।
अब उहाँले चाहिँ नभनिदिनु भन्नुभयो कि यो केपी शर्मा ओलीले कम्बोडियाको सरकारलाई नभनिदिनु है, मैले त्यहाँ राखेको यहाँ दुर्गा प्रसाईले भनेको कुरा होइन भनिदिनु भन्नुभएको छ कि त?
दुर्गा प्रसाईले त्यो सार्वजनिक गरिसकेपछि एक खालको एमालेलाई प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो परेर चाहिँ जो मङ्सिर 7 गतेको कार्यक्रम दरबार मार्गमा राखेको थियो, त्यसको प्रमुख नेतृत्व गर्ने डाक्टर राजन भट्टराई एमालेको स्थायी कमिटी सदस्य, उहाँ चाहिँ रातारात कम्बोडिया जानुभयो, सभामुख जानुभयो, सभामुख पनि जानुभयो।
सभामुख नै जानु हो।
त्यस हिसाबले पनि केही न केही भित्र चाहिँ रहस्य छ, त्यो लुकाउनैकै निमित्त उहाँहरूलाई चाहिँ त्यहाँ पठाइयो भन्ने खालको विषय त सञ्चार माध्यममा आइसकेको छ।
अब यस्तो छ, अरूले शङ्का गर्नु ठिक कुरा हो, तर शङ्का गरेर त्यो कुरो आइसकेपछि एमाले भन्ने पार्टीले प्रधानमन्त्रीले जनतालाई स्पष्ट पार्नुपर्छ।
उहाँहरूले त स्पष्ट पार्नुभन्दा पनि गाली गलौजतिर लाग्नु भएको छ उहाँहरू।
हाम्रो अब स्पष्ट पार्नुपर्छ भनेको चाहिँ मैले के भन्नु होला भने, अब राजन भट्टराई र सभामुख त्यहाँ जानको कारण के हो त? यसरी यस्तो यो कारण हो, यो कारणले गएको भन्ने उहाँले प्रश्न पार्नुपर्छ। कुरो आइसकेपछि क्या अब नि चुपो लागेर बस्दा त जनताले त हो भन्ने सम्झिन्छन् नि त, हो रहेछ, त्यही हो रहेछ र नै चुप लाग्यो हो भन्छन् होइन। अनि त्यत्रो आरोप लागेको केही कुरै नगरिकन त्यस्तो भइराखेर चीन जाँदा उहाँको इज्जत कसरी रहला? उहाँ त केपी ओली प्रधानमन्त्री नभनेर नेपालको प्रधानमन्त्री, हाम्रो नि प्रधानमन्त्री हो नि, उहाँ त हाम्रो प्रधानमन्त्री हो नि। अनि उहाँलाई चाहिँ त्यहाँ चाहिँ चीनमा जाँदा उहाँले कसरी ठाडो गरेर हेर्नु होला त चिनिया नेताहरूसँग कसरी कुरा गर्ने के यदि त्यो कुरा हो भने, होइन र भन्नुहोस् त।
होइन, उहाँहरूलाई त त्यो कुनै प्रभाव नै छैन नि त्यो विषय त।
प्रवाह हुनुपर्ने हो, प्रवाह नहुनु त बेग्लै कुरा भइहाल्यो हो। मलाई जे गरे नि मतलब छैन भन्नु त बेग्लै कुरा भयो। हुन त उहाँहरूले ढाकछोप गर्न सकेसम्म धेरै गर्नुभएको छ अहिलेको नेताहरूले।
उहाँहरूले त जो आरोप लगाइएको छ उहाँमाथि दुर्गा प्रसाई मार्फत, त्यो त बिल्कुल झुट आरोप हो, हुँदैन भएको कपोकल्पित आरोप हो यो। र दुर्गा प्रसाईले यसमा चाहिँ गलत काम गरेका छन् भन्ने हिसाबले नै हेरिराखेका छन्। त्यस कारणले त दुर्गा प्रसाई अहिले गिरफ्तारी भएका छन्, पक्राउ परेका छन्।
हो हो, उहाँहरूले हेरे त्यसरी हो भन्ने कुरा त स्पष्ट भइसकेको छ। तर त्यो के हो भन्ने नेपाली जनतालाई प्रस्ट्याउन चाहिँ पर्यो।
के हुन्छ त दुर्गा प्रसाई अब जेलमै सडिने भए?
यस्तो हुन्छ, म यसो भन्छु, सडिने भए मात्रै नभएर म एउटा कुरा भन्छु, यदि त्यसरी बनावटी बनाएर फेक प्रचार गरेको हो भने सड्ने भए होइन, सड्नै पर्छ दुर्गा प्रसाई। यदि
तपाईहरू जस्तो बाहिरबाट एउटा स्वतन्त्र बुद्धिजीवी विश्लेषकहरूले हेर्दाखेरि चाहिँ दुर्गा प्रसाईले यो केही वर्ष यता जुन प्रकारको अभियानहरू सञ्चालन गर्दै आइरहेका छन्, भ्रष्टाचारीहरू को को हुन्, कसको कुन कुन ठाउँमा लगानी छ, यो देश बर्बाद पार्ने नेता व्यापारीहरू को को हुन् भनेर जसरी सार्वजनिक गर्दै आइरहनु भएको छ, दुर्गा प्रसाई गलत छन्, दुर्गा प्रसाईले चाहिँ गलत आरोप लगाइराखेका छन्, दुर्गा प्रसाईले देश डुबाइराखेका छन् कि नेताहरूले देश डुबाइराखेका छन्?
दुर्गा प्रसाईले डुबाएछन् भन्न मिल्दैन, उनले लाएको आरोप ठिक हो कि होइन त? अब अहिले त यहाँ त के भयो भन्नु होला भने, अब उनले त जनतालाई जानकारी गराए साँच्चै हो रहेछ भने, होइन भने मैले अघि नै भने दुर्गा प्रसाई जेलमै सड्नुपर्छ, देशको ब्याजेती बनाउन हुँदैन।
के लाग्छ तपाईहरूलाई चाहिँ दुर्गा प्रसाई
नत्र भने एउटा मलाई भन्न दिनुहोस् कि होइन भने जेलमा दुर्गा प्रसाईको सट्टा केपी ओली जानुपर्छ। यो त दुईटाको टुङ्गो नलागी अब त हुँदै हुँदैन, हुनैपर्छ।
दुईटा मध्ये एउटा त छिनोफानो हुनु पर्यो नि त। यदि देशको प्रधानमन्त्रीलाई जथाभावी आरोप लगाउने, जथाभावी बोल्ने कुरा पनि आएन, यदि साँच्चै बोलेको हो भने, साँच्चै त्यो हो भने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो, होइन भने त दुर्गा प्रसाईले त्यो अनुसारको कारबाही हुनु पर्यो।
यो त राष्ट्रिय कुरा हो नि। मार्ग प्रशस्त मात्रै नभएर उहाँलाई तुरुन्तै जेल हाल्नुपर्छ, त्यो हो भने त आजीवन चाहिँ कारावास हुनुपर्छ हो, सानो कुरा छैन यो त। तर होइन भने दुर्गा प्रसाईलाई हुनु पर्यो। अब एउटा कुरा यति जान्नु होला, अब यो यसको छिनोफानो हुन अनिवार्य छ, अनिवार्य छिनोफानो हुन अनिवार्य छ कि हुनपर्छ।
हुन्छ छिनोफानो यो? जस्तै भयो भने कसरी छिनोफानो हुन्छ?
सुन्नुहोस्, यसो भएन भने भन्ने कुराहरू यहाँ यसरी आयो कि अब भएन भने के दुर्गा प्रसाई र केपी ओली मिल्ने, अरू चुप लाएर बस्ने हुने कि के त यहाँ? नत्र भने त त्यो त एउटा छिनोफानो टुङ्गो लाग्नुपर्ने अवस्था त त्यस्तो गइसक्यो, यो प्रक्रियामा जानुपर्ने त भइसक्यो। गइसकेपछि अब यहाँ यो चुप लाएर बस्दाको विश्व संसारलाई सन्देश के जान्छ? एकजना त सकिनु पर्यो नि। अब को दोषी त? नभएको आरोप दुर्गा प्रसाईले लगाएको हो कि?
सर्वोच्चले चाहिँ अब उहाँको मुद्दा सर्वोच्चमा छ, बयान चलिराखेको छ, त्यस हिसाबले सर्वोच्चले सत्य के हो असत्य के हो तथ्यको आधारमा ती कुराहरू बाहिर ल्याउला नि त।
यस्तो छ। एउटा कुरा के छ भन्नु होला भने सर्वोच्च अदालतले त कुरो बाहिर ल्याउनु पर्ने हो, न्याय दिनुपर्ने ठाउँ हो। अब सम्मान गर्छु सर्वोच्च अदालतको बारेमा बोल्न हुँदैन हामीले, तर कुरो के छ भने घटनाक्रमले अब यहाँनिर कुरो के छ भन्नु होला भने अदालतलाई नै प्रमुख प्रमुख मान्छेहरूले आरोप लगाइरहेका छन्। अहिलेको वर्तमान बारको अध्यक्ष पनि त्यहाँ मानहानिको मुद्दा खेपिराख्नु भएको छ। अब वर्तमान न्यायाधीश, अहिले वर्तमान प्रधान न्यायाधीशलाई निवर्तमान प्रधान न्यायाधीशले नहुने काम गरेर चाहिँ न्यायाधीश नियुक्ति गर्न लाग्यो, पैसाको चलखेल भयो भनेर उहाँले बोलिदिनु भयो गोपालकृष्ण घिमिरेले, होइन? एउटा कुरा त्यो सानोतिनो आरोप थिएन त्यो, त्यसको के हुने? अब अर्को कुरो के थियो भन्दा पूर्व अध्यक्ष शम्भु थापाले भन्नुभयो घुस खुवाउँछन् वकिलहरू, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछन् भन्नुभयो। अब त्यो कसरी हेर्ने अदालतलाई? अब यो देशको एउटा अदालत र सेना थियो भनेको त्यसलाई ध्वस्त बनाउन लागेको हो कि के गरेको हो? अदालतले निष्पक्ष त्यहाँ गइसकेपछि म निष्पक्ष न्याय दिन्छु भन्ने मान्छे जानुपर्ने हो। तर कुरो के छ भन्दा राजनीति नियुक्ति हुन लाग्यो, राजनीति नियुक्ति हुन लागिसकेपछि त्यहाँ पनि यस्तो होला, अनि मन्त्री भाटामा गएर आफूलाई नियुक्ति गरेको म कस्तो निर्णय गरिदिउँ हजुर भनेर न्यायाधीशहरू नै जानुहुन्छ कि? आशंकाको कुरा क्या यहाँनिर। त्यो दलको न्यायाधीश हुनु हुँदैन हो, दलको न्यायाधीश हुनु भइदिएन नि हो।
हजुर हजुर
त्यो अवस्थाले गर्दाखेरि जे राष्ट्र चाहिँ जटिल अवस्थामा पुगेको छ। अब प्रमुख कारण अहिले अघि यहाँले उठाउनु भएको कुरा अब तत्काल के हुनुपर्छ भन्दा कि दुर्गा प्रसाई कि खड्गप्रसाद शर्मा ओली, दुईजना मध्ये एकजना। अहिले त छानबिनकै प्रक्रिया छ भनौँ, त्यसको पुष्टि गर्नै बाँकी छ।
हजुर हजुर
पुष्टि भएर जो भयो नि एकजना आजीवन कारावास हुनुपर्छ। यो सानोतिनो होइन, राष्ट्रको ब्याजित यस्तो बर्बाद,
एकजना चाहियो तत्कालै त्यसको पुष्टि गरेर तथ्य हो कि होइन यो, दुईजना मध्ये एकजनाको चाहिँ छिनोफानो हुनुपर्छ।
यो गिजलियो र सामसुम हुन लाएर बिस्तारै चुप लाएर बस्न लाग्यो भने धेरै घटनाहरू त्यस्तो भएको त यहाँले देख्नु भएकै छ।
होला त नेपालमा, जस्तै नेपालमा जति पनि यति ओम्नी बालुवाटार प्रकरण यी जति पनि विषयहरू पछिल्लो समय आएका छन्, नक्कली भुटानी शरणार्थीदेखि अन्य थुप्रै विषयहरू, छिनोफानो त कुनैको पनि भएको छैन।
आउने यसो समिति गठन गरे जस्तो हुने हो भने यसो थन्क्याइदिने, अब उयो सुन कता गयो भने जस्तो त्यस्तै हुने भइरहेछ। अब यो घटनालाई पनि त्यसरी नै मैले भन्छु कि भोलि केपी ओली र दुर्गा प्रसाईको हामी हो मिलो मिलो भने अस्ति हजुरबा र नाति भनेको त्यसै गरी भनेर होइन होइन भने झैँ गर्ने, अब यसो गरौँ भनेर सबैजना मिलोमतो गरेर यसको चाहिँ छिनोफानो नगरिकन त्यसै मोड्न लाग्यो भने यो देशमा यदि सेना छ भने सेनाले तत्काल यो सरकारलाई क्याप्चर गरेर कारबाहीमा लानुपर्छ, सेनाले लानुपर्छ।
अब नेपालको राजनीतिक समीकरणको कुराकानी गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 देखि 20 सम्म चीनको भ्रमण गर्दै हुनुहुन्छ। त्यसको निमित्त तयारी गर्दै हुनुहुन्छ। तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा चाहिँ अहिले चीनमा हुनुहुन्छ। धेरै विषयहरू बाहिर आइसकेका छन्। कङ्ग्रेसले नै ओलीलाई एमालेलाई साथ नदिएका कुराहरू त आइसकेका छन्। प्रधानमन्त्री ओली काङ्ग्रेसले दिएको बीआरआईको चाहिँ मुद्दा लिएर काङ्ग्रेसको नेतृत्व गरेर उहाँ चीन गएका कुराहरू आइसकेका छन्। बीआरआईको सम्झौता अगाडि बढ्न नसक्ने, कार्यान्वयनमा जान नसक्ने कुराहरू त आइसकेका छन्। बीआरआई ऋणको रूपमा नलिने, नस्वीकार्ने भन्ने कुराहरू करिब करिब प्रष्ट रूपमा आइसकेका छ। यस्तो परिस्थितिमा प्रधानमन्त्री ओलीको चीन भ्रमण लगत्तै एउटा प्रक्रिया सुरु हुन्छ, त्यो चाहिँ सरकार परिवर्तन भन्ने विषय छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणपछिको नेपालको राजनीतिक समीकरणको विषयमा तपाईँको विश्लेषण अलिकति तथ्य सुनाउन कसरी अगाडि बढ्छ?
अब यस्तो छ के छ भन्नु होला भने बीआरआईको जुन कुरा गर्नुभयो, बीआरआई नभइदियोस् भन्ने भारतलाई पनि होला, हाम्रो छिमेकी भारतलाई पनि बीआरआई नभइदियोस् भन्ने हुनुपर्छ होला। तर कुरो के छ भन्दा त्यो बीआरआई नहोस् भन्ने चाहिँ अझ टाढाकोलाई छ। अमेरिकाले कुनै हालतमा बीआरआई हुन पक्कै दिँदैन। तर कुरो चाहिँ के छ भन्दा यहाँ विभिन्न मान्छेले विभिन्न कुरा उठाएछन्, ऋण लिने कुरा। अस्ति प्रधानमन्त्रीले बोल्नुभयो कि अरे लाचारै भए चाहिँ हामी चाहिँ अब ऋण लिने पक्षमा छैनौँ भने मजबुरीले अब उहाँलाई चाहिँ बोल्न लागेको, उहाँ छाया प्रधानमन्त्री अब परराष्ट्र मन्त्रीकै छाया हुनु होला सायद, देउबाकै छाया, उहाँले त्यसरी बोल्नुभयो। तर म आफू पनि के भन्छु भने भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले बोल्ने भाषा त थिएन। मैले आफूले भन्दा चाहिँ ऋण चाहिँ कसैको पनि ऋण लिन हुँदैन भन्छु मैले। ऋण लिनुपर्ने पनि थिएन नेपाललाई। नेपाल त सही बाटोमा हिँड्यो भने 20 वर्षपछि अमेरिका, बेलायत, चीन, भारतलाई ऋण दिन सक्ने पो भन्छ त। त्यो किन नबनाउने? यहाँ यस्तो बदमासी नेताहरू बदमास भइदिए कि अस्ति नै के भन्दा महाकाली सन्धि टनकपुरको कुरा त छँदैछ। अब यहाँ के भयो त भन्दा बिजुली बेच्ने कुरा भयो। यहाँ अस्ति भर्खरको लोड सेडिङ यहाँ थाहा छ नि।
हजुर हजुर
लोड सेडिङ हुनु भनेको के त भन्दा बिजुली हामीलाई नपुगेर, साधारण भाषामा क्या, हामीलाई बिजुली नपुगेर लोड सेडिङ भयो, बत्ती बाल्न पाइएन हामीले, 18 घन्टा लोड सेडिङ भयो। अब कुरो के छ त भन्दा अब यो कहाँ पुगिसक्यो, केमा चल्ने भइसक्यो हो। अब यहाँ हामीले अहिले के गर्छौँ त भन्दा सारा अब त्यो अहिले चीनमा त जाँदै हुनुहुन्छ भनेको केपी शर्मा ओली, चीनले अनुदानमा दिने भने अनुदानमा किन दिन्थ्यो? मलाई देला जस्तो लाग्दैन धेरै अनुदान। अब यो के छ भन्नलाई भने त्यो त लगानी गर्ने गयो उसको संस्था।
हजुर हजुर।
अब यहाँनिर के त भन्दा चीनले दिएको त सम्पूर्ण कुराहरू त यहाँ त बेचबिखान गरेर खाइदिइसके, रुसले दिएको पनि खाइदिइसके, यहाँ त बेचिखानी हुन्, यो अनुदानमा किन देला? अब कुरो के छ भन्नलाई भने अब मुख्य कुरो चाहिँ यहाँनिर भारत त्यो बिआरआई लिइहाल्यो भने पनि त्यसरी तछाड मछाड नारी निमटेर आएर तछाड मछाड गरिहाल्दा जस्तो लाग्दैन। अब भारतलाई चाहिँ के छ भन्नु जस्तो लाग्छ मलाई भने अहिले चाहिँ भारतलाई चाहिँ केपी ओलीले चाहिँ भारतको चाहिँ धेरै विरोध गरेको कुरामा चाहिँ उसलाई अलिकति चिडिएको पक्कै होला। किनभने जहिले नि प्रधानमन्त्री हुँदाखेरि त ड्यासिङ नै दिइरहेको छ नि त, ड्यासिङ नै दिइरहेको छ, त्यो हिसाब किताबले चिडिएको होला। तैपनि के भन्दाखेरि भारतले त्यसरी होइन गर्दै नगर्नु भनेर खुलेर बोल्ने त्यस्तो सायद गर्दैन होला।
के हुन्छ त्यसपछिको परिस्थिति?
अब यहाँनिर कुरो छ, भारतले त्यसरी नभने पनि मलाई लाग्छ जुलिया चाङले मिलाइदिएको शेरबहादुरसँग अहिलेको परराष्ट्र मन्त्री आर्जुलाई भन्ने नि कुरा आएको थियो नि, त्यस्तै मलाई लाग्छ उहाँलाई चाहिँ, मेरो आफ्नो व्यक्तिगत विचार हो फेरि, मलाई चाहिँ के लाग्छ भने उहाँलाई चाहिँ अमेरिकाले कुनै न कुनै त यहाँ त प्रयोग गरिरहेछ, प्रयोग गरे होला र बिआरआई कुनै हालतमा पास गर्नुहुन्न भन्ने हिसाबले केपी ओली त के भन्दा अहिले छाया प्रधानमन्त्री सम्झिनुहोस्, केपी ओली प्रधानमन्त्री होइन अहिले, खड्गप्रसाद शर्मा ओली अहिलेको जस्तो फत्तक्कै गलेको नतमस्तक चल्न चटपाउन नसक्ने प्रधानमन्त्री, योभन्दा अगाडिको प्रधानमन्त्री जस्तो केपी ओली अहिलेको प्रधानमन्त्री होइन। प्रधानमन्त्री उठ भने उठ, बस भने बस, हग भने हग, मुत भने मुत, कान समातेर उठ भने उठ बस गर्ने हो कि भन्ने मलाई त त्यस्तो लागेको छ अहिले त। अहिले उहाँको त्यस्तो छैन, त्यसरी भाषा बोलिरहनु भएको छ।
कङ्ग्रेसले त्यसो गराइराखेको छ, आरजुले त्यसो गराइराखेको छ।
अब अहिले त उहाँबाटै चल्ने हो। अहिले चाहिँ
हजुर हजुर।
केपी ओली भनेको आर्जुबाटै चल्ने हो
इन्डियाले त एक खालको सङ्केत त गरिसकेको छ नि। अब ओली नेतृत्वको सरकारलाई चाहिँ इन्डियाले रुचाएको छैन, इन्डिया परिवर्तन गर्न चाहन्छ नेपालमा सरकार, ओलीलाई राख्न चाहेको छैन भन्ने त इन्डियाले सङ्केत दिइसकेको छ।
होइन।
लगभग त्यही बाटोमा जान्छ भन्ने छ।
अब यस्तो छ हेर्नुहोस्, के छ भन्नु होला भने यो दुर्भाग्यको कुरा छ क्या यहाँ त, यो अचम्म भइसक्यो, विश्वले कसरी हेर्ला। इन्डियाले अब सरकार चेन्ज गरिदिने भएको छ अरे भनेको छ। ल अब खै नेपाल सरकार त, मैले अहिले भर्खर यहाँलाई भने
नेपालमा त्यो लाजको विषय के हो र? त्यो त निकै लामो समयदेखि भइराखेको छ नेपालमा,
होइन भइराखेको, तर भइराख्नु भनेर कसो भन्नु होला भने अब यहाँ कसैले कसैले वेश्यावृत्ति गरियो फलानु गरियो भनेर भन्छन् नि, फलानु फलानुसँग छ अरे, फलानु फलानुसँग छ अरे भन्छ नि, त्यो त गोप्यता कुरा र छर्लङ्ग हुनु कुरा त धेरै फरक हुन्छ नि। त्यो त आशंकाको कुरा हुन्थ्यो भित्रभित्रै भए पनि, अहिले त खुलायम भयो।
खुलेआम भइसक्यो नेपालमा।
अघि नै मैले त्यही भएर भन्दैछु कि नेपाल सरकार छैन, विदेशीको सरकार, मिलिजुली सरकार नि विदेशीको सरकार। अनि यहाँको मन्त्रीहरू भनेको सबै भनेको चाहिँ के छ भन्ने मेरो व्यक्तिगत विचार है,
तपाईँले सुरुमै उल्लेख गरिसक्नुभयो नि, उहाँहरू चाहिँ विदेशीले अराएका खटाएका काम गर्ने मानिसहरू, जासुस हुन् भनेर भन्नुभयो।
त्यो चाहिँ जासुस हो,
जासुसले त कहाँ आफ्नो दिमागले आफ्नो चाहिने मनले काम गर्ने त कुरै आएन नि।
हो जासुस सरकार। अब के छ भन्दा यहाँ त यो देश तसनस बनाउनलाई भनेर बिजुली बेचेर धनी हुने भन्छ। म त 1 रुपियाँको बिजुली बेच्नै हुँदैन भन्छु। के भन्नु होला भने यहाँ त पहिलो कुरा त्यो बुढीगण्डकी प्रोजेक्ट बन्यो नि हाम्रै पैसाले बन्नुपर्छ, विदेशीको पैसा होइन, त्यो हुनुपर्थ्यो। अब के छ भन्दा बन्द गरिदिउँ न हाम्रो त्यो ग्यास बन्द गरिदिउँ, पेट्रोल बन्द गरिदिउँ, डिजेल बन्द गरिदिउँ, होइन? हाम्रो भान्सामा बिजुली बलोस्, बिजुलीले भान्सा पाकोस्, घरमा बिजुली बल्छ, अनि सम्पूर्ण कारखाना बिजुलीले चल्छ। अनि एउटा कुरा के भने नेपालमा के गर्नुपर्छ अब भन्नु होला भने इलेक्ट्रिकले चल्ने मोटर कारखाना यहाँ बन्नुपर्छ। इलेक्ट्रिकले चल्ने मोटर उत्पादन गर्ने कारखाना यहाँ बन्नुपर्छ। तर बन्न दिँदैनन्, भत्काइदियो भनेपछि भत्काइदिन्छ यहाँ त। हेर्नुहोस् त, गोरखपाली रबर उद्योग बङ्गलादेश, श्रीलङ्का, भारतमा समेत जाने तहसनहस भएर बसेको छ। यस्तो घटनाक्रमले गर्दाखेरि अब यो जासुस सरकारले भने त भन्यो भने त भनी साध्यै, यसको व्याख्या गरेर साध्यै छैन। अब अहिले कम्पिटिसन के चलाएको छ भने को विदेशीको को गुलाम हो, के कुरा पुर्याउने, त्यहाँ के भन्दा ऊ खुसी हुन्छ, त्यो हिसाबले चलेको छ। अब अहिले केपी ओली चाहिँ मलाई सोध्नु भएको कुरा के छ भन्नु होला भने चीन गएर उहाँले केही पनि गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुने अवस्था उहाँ हुनुहुन्न। ल उहाँले एउटै कुरा अहिले यहाँ आइरहेको छ, सबैले उठाइराखेकै कुराहरू, कुनै पनि कुरा आरजु राणा देउवाले भनेको भन्दा बाहेक कुनै कुरा त्यहाँ गरेर आउनुभयो भने उहाँलाई बहादुर भन्ने होला। ल केपी ओली हो गल्याएर हिँड्छन्, दुईपल्ट मृगौला फेरि पनि बलिएर छन्, केही गल्याएर हिँड्छन्, राजनीति गल्याएर हिँड्छन् भन्ने होला एक। अर्को कुरा एउटा त्यसमा सफलता गरून् होइन, उहाँलाई शुभकामना मेरो। त्यसो हुँदा अमेरिकालाई पनि ड्यासिङ गरे हुन्छ केपी ओलीले, हो त्यो कुरा बहादुर मानौँला। अर्को कुरा त्यो बहादुर मात्रै भएर हुँदैन, देश डुबाउने चाहिँ हुनु भएन नि, फेरि त्यहाँ आएर बोलिदिएर मात्रै त भएन। देश डुबाउने भनेको कुरा तपाईँले देश डुबा हो कि होइन, उहाँलाई म सोधेँ अहिले यहाँबाट। कम्बोडियामा तपाईँले पैसा राखेको हो कि होइन, राधिका शाक्य र तपाईँको नाममा भनेर भन्छन्, स्विजरल्यान्डमा हो कि होइन? यो चाहिँ तत्काल तपाईँले चाहिँ हो होइन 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 भनेर पुष्टि गरिदिनुहोस्, तुरुन्तै होइन भनेर पुष्टि गरिदिनुहोस्। अनि म त भोलि खुलेर तपाईँले यहाँ बोलाउनु भयो भने केपी ओली भन्दा राष्ट्रभक्त देशभक्त मान्छे नेपालमा छँदै छैन भन्ने होला नि, अनि हो। तर होइन भन्ने पुष्टि गर्ने काम त उहाँको हो नि त। अब दुर्गा प्रसाई कि आजीवन कारावास, मैले चाहिँ के भन्छु भने यदि केपी ओलीमाथि दुर्गा प्रसाईले लगाएको आरोप सत्य तथ्य भइदियो भने यो देशको प्रधानमन्त्री दुर्गा प्रसाई, मैले भनेको थिएँ पशुपति शमशेर भनेर भनेको थिएँ नि यहाँ, हो मागिराखेको र सबैको लाई सुयोग्य पात्र पशुपति शमशेर हो। यहाँ मात्रै नभएर छिमेकी भारतलाई नै हो, सायद चाइनाले पनि मान्छ। र त्यस कुराको सुरुवात केही भएकै पनि हो, भइरहेकै कुरा हो यो। अब के छ भन्दा दाल पकाइयो, मासको दाल भएपछि जिम्मु झान्ने चलन छ नि हाम्रो, जिम्मु झान्ने कि नझान्ने भन्ने बाँकी छ। हेर्नुहोस् होइन, दालमा झिम्मु झान्ने कि नझान्ने।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण खासै त्यस्तो उपलब्धि होला जस्तो त देखिँदैन, किनभने अहिलेसम्मको सबै तयारी हेर्दाखेरि र त्यो एउटा जम्बो टोली लिएर 42-43 जनाको जम्बो टोली चाहिँ त्यो एउटा हैन भ्रमणको लागि भ्रमण गर्ने जस्तो त्यस्तो मात्र देखिन्छ। तर मुख्य विषय चाहिँ अब यहाँ जो राजनीतिक उथलपुथल कङ्ग्रेसभित्रैबाट पनि प्रधानमन्त्री ओलीको एमालेको जो आलोचनाहरू भइराखेका छन् त्यसले त सङ्केत त गरिसकेका छ। अब कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार अगाडि जान सक्दैन, प्रधानमन्त्री ओलीलाई चाहिँ अब प्रधानमन्त्री पदबाट हटाउने त्यो सङ्केत त बाहिर देखिसकेका छ। भनेको अब बन्ने प्रधानमन्त्रीको अबको राजनीतिक कोर्स कस्तो, यो विषयमा कसरी हेर्नु भएको छ?
पुष्पकमल दाहाललाई नै निस्किएको दिनदेखि नै छटपटी भएर बेसरी उहाँ चाहिँ असाध्यै छटपटाइरहनु भएको छ, पानी बिनाको मासु जस्तो उहाँ भइरहनु भएको छ। अनि फेरि काङ्ग्रेसकै गगन थापाले पनि भन्नुभयो भनेर आयो, हप्तैपछि तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर शेरबहादुरलाई भनेको भनै गर्नुभएको छ अरे पुष्पकमल दाहालले, होइन। अब के भन्दा त्यो पार्टी माओवादी पार्टी, माओ भनेको कहाँको त चाइनाको, अनि त्यो घुमाएर झुक्क्याउने मण्डले भनेको थिएँ नि मैले, मण्डले भएर त्यो सबैलाई झुक्क्याएर धुनधान गरेर अमेरिकी पार्टी जस्तो अब त उहीँ देखिनुभयो। किनभने एमसिसीको त बेसकै विरोध गर्ने त उहीँ हुनुहुन्थ्यो नि त, फ्याट्टै गरिदिइहाल्नुभयो होइन।
हो। त्यस कारणले गर्दाखेरि उहाँले अब सङ्केत त धेरै सङ्केत पाएरै गर्नुभयो होला, सङ्केत भयो होला, तर मलाई चाहिँ लाग्छ के भन्दाखेरि अस्ति मैले भनेकै थिएँ पै प दुईजना पुष्पकमल दाहाल या पशुपति शमशेर भनेर। पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री अहिलेको माथिल्लो लेभलको भनौँ न नेताहरूमा भारतको लागि अलिकति सुयोग्य मान्छे पक्कै उहाँ हो। तर उहाँले अस्ति के भनिदिनु भयो भन्दा ए केपी ओलीले चिनिया कार्ड फाल्यो भन्ने बित्तिकै दुई देशको दरार ल्याउने हिसाब किताबको कुरा भयो नि त्यहाँ, हो कि होइन भन्नुहोस् न। चाइना कार्ड फाल्यो भन्ने बित्तिकै केपी ओली त चाइना समर्थन हो भनिदिनु भयो नि त, पक्कै त्यो भने भयो नि त। त्यो भनेको कुराले के भन्दाखेरि भारतलाई पनि अप्ठ्यारो भयो नि त। त्यस कारणले अब अहिले केपी ओलीलाई फाल्ने भनेर त्यसरी पुष्पकमललाई ल्याउँदाखेरि उसलाई नै अप्ठ्यारो भयो। त्यस कारणले गर्दा आफ्नो हुने कुरो आफैले बिगार्नु भएको छ उहाँले।
हजुर हजुर।
पुष्पकमल दाहालले चाहिँ आफ्नो सम्भावनालाई आफैले बिगार्नु भएको छ।
के यकिन गर्न सकिन्छ, हामीले ठ्याक्कै भन्न सकिन्छ अथवा अनुमानित मात्र? अबको राजनीतिक घटनाक्रम निकै लामो समयदेखि हामीले घटनाहरू देखिरहेका छौँ। सरकार परिवर्तन त अब सामान्य विषय भयो नेपालको सन्दर्भमा, तर अब व्यवस्थामाथि नै उथलपुथल, व्यवस्थाकै कोर्स करेक्सन या जति बेला पनि जे हुन सक्ने एक खालको चाहिने विश्लेषणहरू आइराखेका छन्। त्यो बाटोमा जान सक्ने सम्भावना चाहिँ अब बढेर गयो कि अथवा यो अहिले जे भइराखेको छ यहाँ एकले अर्कालाई आरोप लगाउने, सरकार परिवर्तन हुँदै कहिले काङ्ग्रेस माओवादी मिल्ने, कहिले एमाले काङ्ग्रेस मिल्ने, कहिले माओवादी एमाले मिल्ने, यो जो भइराखेको छ नि यसैमा घुमिरहन्छ एक चक्कर।
होइन, यस्तो छ अहिले यहाँ के छ भन्नु होला भने यहाँले सोध्नु भएको कुरामा अब अमेरिकाले सायद केपी ओलीको सरकारलाई जोगाइदिन खोज्छ होला पनि, सायद
जोगाउन सक्छ त अमेरिकाले?
जोगाउन खोज्छ होला,
जोगाउन त खोजेको देखिन्छ घटनाक्रमहरूलाई हेर्दा, तर चीन र इन्डिया एक ठाउँमा उभिसकेपछि र अहिले काङ्ग्रेसको जुन प्रकारको भूमिका छ त्यसलाई अध्ययन गरेर हेर्दा ओलीलाई अब अमेरिका एक्लैले जोगाउन सक्ने अवस्था देखिँदैन। इन्डिया चाहिँ ठ्याक्कै अमेरिकाको विपरीत धारमा उभियो, इन्डियासँग अमेरिकाको सम्बन्ध बिग्रिएको पनि देखिन्छ। यो गौतम अडानी पक्राउ परेको घटनाले पनि, उनीमाथि अमेरिकाले लागेको मुद्दाले पनि ती कुराहरू चाहिँ बाहिर आएको देखिन्छ। त्यस हिसाबले ओलीलाई थेग्न बोक्न सक्दैन जस्तो देखिन्छ अमेरिकाले चाहिँ।
देखिन्छ। अब यहाँनिर कुरा के छ भन्नु होला भने अब अहिलेको राष्ट्रपति बाइडेनसँग भारतको राम्रो सम्बन्ध त्यति देखिएन। अब आउने जुन ट्रम्प छन्, ट्रम्पसँग त सम्बन्ध राम्रो सुधार हुन्छ भन्ने लाग्छ विगतको घटनाक्रमले, हो घटनाक्रम हेर्दा लाग्छ।
हजुर हजुर
तर कुरो के छ भन्नु होला भने अब अमेरिकैतिर जाँदाखेरि अमेरिकी बाइडेन ठुलो राक्षस भएर निक्लिदिए। अब अहिले के थियो भन्दा उनले आफू निक्लिने बेलामा मनलाग्दी गरेर त्यो ट्रम्पलाई चाहिँ असाध्यै अप्ठ्यारो स्थिति मात्रै सिर्जना गरिदिइराख्नु भएको छ उहाँले। अहिले युक्रेनकै विषय, रुस युक्रेनको विषय होइन, अहिले भर्खर इजरायल र लेबनानको विषय पनि अब सम्झौता भयो भन्दैछ हो।
हजुर हजुर हजुर
त्यो कुरा अब यो उतातिर इजरायल र प्यालेस्टाइनको कुरा, इरानसम्मको कुरा, यसमा गिजोलेर बाइडेन चाहिँ यस्तो मान्छे हुनुहुँदो रहेछ कि बाइडेन त त्यहाँ भनेको चाहिँ डेमोक्रेटिक पार्टीको पनि नभनौँ, म के भन्छु भने अमेरिकन डेमोक्रेटिक पार्टीले नि कसरी हेरेको छ बाइडेन त्यो व्यक्तित्व हो जस्तो लागेन। बाइडेन यस्तो व्यक्तित्व लाग्यो कि भने अहिले मैले यहाँलाई भन्नुपर्दा मैले सायद यहीँ भने कि कमला ह्यारिसलाई चुनाव हराउनै बाइडेनमा जसै लागेकै मान्छे हो नि। कमला ह्यारिसले चुनाव हार्नुको कारणै बाइडेन हो, त्यो स्थितिको मान्छे र उहाँले गिजोली राख्नु भएको छ, राजनीति गिजोली राख्नु भएको छ। त्यो स्थितिको अप्ठ्यारो स्थितिमा अहिले ट्रम्प पुगिराखेका छन्।
हजुर हजुर।
शपथ ग्रहण नहुँदै अब के गरेको त ट्रम्प चाहिँ, ट्रम्प लोकप्रिय चाहिँ त्यहाँ बेसगरी भएको किन भन्नु होला भने त्यत्रो त्यत्रो दिन दिनै मुद्दा लगाइदिनु भयो नि बाइडेनले ट्रम्पलाई, दिनदिनै मुद्दा लगाउनु भयो, मुद्दाकोबाट सफाइ पाउँदै जानुभयो, कति मुद्दा त अझै पनि चल्दैछ क्यारे, कसरी के हुन्छ। र त्यहाँको अवस्था पनि अमेरिकाको अवस्था पनि गए गुज्रेको नाजुक अवस्था छ। अब के छ, अस्ति लामो दूरीको हान्ने भन्ने बित्तिकै त्यहाँको अवस्थाले युरोपमा ठुलो तहल्का मचिरहेको छ। अब पुटिन त्यो बेलामा जापानमा अमेरिकाले गरे जस्तो अब त्यहाँ पुटिनले त्योभन्दा बढी शक्तिशाली विस्फोट युरोप अमेरिका गराइदिनु भयो भने के होला? अब धैर्यताको बाँध पुटिनको फुट्यो भने के होला? यो बाइडेनको जिब्रो थुतेर पातमा राख्नुपर्छ भन्नलाई मैले थुत्न सक्दिनँ मात्रै हो, नत्र त्यो तुरुन्तै फिर्ता लिनुपर्छ। अहिले भर्खर बाइडेनले जुन जुन कार्य गरे त्यो फिर्ता लिनुपर्छ। त्यसो भयो भने अलिकति शान्ति होला हो, नत्र भने अब अमेरिकाले के चाहिरहन्छ भन्नलाई भने अब तँलाई हो भनेर अलिअलि चातु खुवाइरहने खुवाइरहने, अलि अगाएर म त अगाएँ अब भनेर उसँग मुकाबिला गर्न लाग्यो भने त्यसलाई ठटाएर चाहिँ उसको बङ्गारै झारिदिइहाल्ने, निल्न घाँटीमै यहाँ बन्द गरिदिने के, निल्नै नदिने, दाँत त फुकाल्ने फुकाल्ने, त्यस्तो गर्ने नीति अमेरिकाको छ।
हजुर हजुर
त्यही नीति गर्दा गर्दै अब के भन्नलाई भने उत्तर कोरिया र दक्षिण कोरियाको जुन त्यहाँ द्वन्द्व छ, अब उत्तर कोरियाको र दक्षिण कोरियाको द्वन्द्वमा पनि अब त्यो दक्षिण कोरियाले त हतियार बनाउनु पाउँदैन, जापानले पाउँदैन। अब आफ्नो वर्चस्व कायम गर्नु छ, ऊ बलियो भने त आफूलाई टेर्दै टेर्दैन नि, होइन र?
हजुर हजुर
ऊ बलियो भने त आफूलाई टेर्दैन। त्यो हिसाब किताबले पनि अनि अमेरिका त्यो चाहना राख्छ। हुन त के छ भन्नु होला भने संसारमा जो कसैले आफ्नो नियन्त्रणमा राखौँ भन्ने सबैले भन्छ, राजनीति सबैले गर्छ।
हजुर हजुर। अब विश्व भू राजनीति कुन बाटोतिर जान्छ त्यसैले नै नेपालको अबको बाटो निर्धारण गर्ने विषयहरू अब यो लुकेको विषय भएन, धेरैले यी विषयहरू बुझिसकेका छन्। यो पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि अलिकति केलाएर भित्री रूपमा अध्ययन गर्दाखेरि हामी सन् 2024 को अन्त्यतिर छौँ। अब करिब एक महिना मात्र बाँकी छ, नोभेम्बरको अन्त्यतिर त आइसकेका छौँ हामी। सन् 2025 चाहिँ त्यहाँका केही जानकार विज्ञहरूले घटनाक्रमहरूलाई अध्ययन गर्दा र वर्तमान राष्ट्रपति अमेरिकाको जो बाइडेनको कदमहरू हेर्दा, बेलायत फ्रान्सको कदमहरू हेर्दाखेरि चाहिँ सम्भवतः सन् 2025 चाहिँ एउटा ठुलो महायुद्ध, विश्वयुद्धको रूप लिन सक्ने धेरै विषयहरू त्यो चाहिँ अलिकति प्रेडिक्ट, भविष्यवाणी गर्ने व्यक्तिहरूले पनि ती कुराहरू बताएका छन्। यदि त्यस्तो भयो भने, विश्वयुद्धमै नै लम्क्यो भने नेपालमा त्यसको असर के हुन्छ? नेपालभित्रको जो इन्डो अमेरिकन डेमोक्रेसी सिस्टम यहाँभित्र चलिराखेको छ त्यो अझ मजबुत भएर जान्छ, कमजोर भएर जान्छ, के हुन्छ नेपालको स्थिति यदि सन् 2025 चाहिँ महायुद्धको वर्ष भयो भने?
भन्यो भने त विश्वयुद्ध सुरु भइसकेको छ, अघोषित भनिया मात्रै हो। अब यो विश्वयुद्ध हुनबाट रोकिँदैन, कुनै हालतमा रोकिनेवाला छैन। अब के छ भन्दा बाइडेनको त अघि नै कुरा भइसक्यो। अब यसमा शान्ति गर्ने जिम्मा मेरो भनेर रुस र युक्रेनको लडाइँ त म तुरुन्तै रोक्छु भनेर ट्रम्पले पहिल्यै बोल्नु भएको थियो। अब ट्रम्पको काँधमा चाहिँ ठुलो चुनौती आछ। एउटा कुरा के छ भन्दा अमेरिकामा भएको अर्थतन्त्रदेखि लिएर सारा कुराको त्यहाँको सुधार्नुपर्ने, युरोपसँग बिगारेको सम्बन्ध सुधार्नुपर्ने, अनि पूर्वी एसियामा भएको पनि जुन बिग्रेको स्थिति छ त्यो सुधार्नु पर्ने र आफ्नो वर्चस्व कायम गर्ने। कायम त ट्रम्पले नै गर्न खोजिहाल्नुहुन्छ भन्नै पर्दैन। म चाहिँ अमेरिकाको सर्वस्वै छोडिदिन्छु, सबैलाई तिमीहरूलाई दिन्छु त भन्दैनन्। त्यो कायम गर्नु पनि उहाँको काँधमा ठुलो चुनौती आएको छ। अब कुरो कस्तो छ भन्नलाई भने अमेरिका कता न सोभियत सङ्घ टुक्रियो नि मिखाइल गोर्बाचोभको पालामा, के कारणले टुक्रियो त्यो त लामो कुराहरू छ, धेरै लामो जानु परेन।
हजुर हजुर।
सानो गल्तीले गर्दा टुक्रिएको झैँ अमेरिकै टुक्रिन पनि सक्छ। त्यो अवस्थामा के हुन्छ भन्नलाई भने अहिले नेपालको राजनीति र तीलाई अमेरिकाले त्यसरी हेर्न, उयो सेटेलाइट ल्याएर हेर्न यहाँ खोज्यो भने अबको दिनमा के छ भन्नलाई भने भारतलाई पहिला झैँ काबुमै राख्न सक्छु भनेर नि अमेरिकाले नसोचे हुन्छ। चाइनालाई काबुमा राख्न सक्छु भन्ने उसले सोच्ने पक्कै सोच्दैन। राखौँ, उसले के सोध्छ भन्नलाई भने काबुमा यिनीहरूलाई मैले लिन सक्दिनँ, मेरो कुरा यिनीहरूले मान्दैन, अब यिनीहरूलाई फुटाइदिने हो भन्ने ऊ फुटाउन लागेको छ। भारत टुक्राइदिने, चाइना टुक्राइदिने, द्वन्द्व बढाइदिने, त्यो स्थितिमा उसले लाग्दैछ तिब्बतलाई नै स्वतन्त्र गराउने। त्यो खेल नेपालमा तर के छ, सेटेलाइटले अस्ति हेर्ने भने अब हान्न मात्रै सेटेलाइटले कहाँ कहाँ हो बाँकी छ भनेर उसले हेर्ने हो, कहाँबाट के के गर्दा ठिक हुन्छ भनेर। र के त भन्नु होला भने यहाँनिर भारतको वर्चस्व कहाँ कसरी के चलिरहेछ, चिनको के चलिरहेछ यहाँ राजनीति, उसले यो निहालेर हेर्नु परेको छ। निहालेर हेरिसकेपछि चिनलाई के गर्दा ठिक हुन्छ, भारतलाई के गर्दा ठिक हुन्छ, त्यसो भएर उसको हात हतियार त यहाँ आइ नै सकेको छ, हात हतियार राखिसकेको छ, उसले हेर्नु परेको छ। उसलाई नत्र सेटेलाइटले हेर्न किन पर्यो हाम्रो देशको, नत्र उसलाई हेर्न पर्ने कारण के छ?
हजुर हजुर।
अब त्यो त के भन्दा यहाँ दिने नदिने त यो सार्वभौम राष्ट्र भनेको छ, नेपालले गर्नुपर्ने कुरा हो। तर त्यो चासो त इन्डियालाई र चाइनालाई पक्कै परिसक्यो नि अब। त्यसो भएर भारत र चिनलाई काबुमा राख्ने अमेरिकाले सक्छ जस्तो मलाई अब अहिले लाग्दैन। त्यहाँ रुस पनि छ फेरि, त्यसकारण त्यो सक्दैन। त्यो स्थिति यदि राख्ने सक्ने भयो भने राजनीति आज अर्कै कोर्समा जाने हो। उसले चाहिँ के हुन्छ भन्नला भने यहाँको अहिले कोर्स करेक्सन कोर्स करेक्सन भनिरहेछ, इन्डियाले छिटो छिटो कोर्स करेक्सन गराउन खोजिरहेको छ, विगतमा पनि खोजेको अहिले पनि खोजिरहेको छ हेर्नुहोस्। तर अमेरिकाले अहिलेको यो कोर्स करेक्सनै होस् भन्ने ऊ चाहँदैन, उसले कोर्स करेक्सन चाहिरहेको छैन। यही गिजोलिएको अवस्था उसलाई ठिक छ। यो गिजोलिएको अवस्थाबाट छुटकारा पाउनको लागि नेपालमा तत्काल कोर्स करेक्सन हुनैपर्छ भनेको मतलब के छ भन्नलाई भने यो 72 को दस्तावेज मैले संविधान भन्ने गरेको छैन, यो आफै आत्महत्या गर्ने प्रयास गर्दैछ। यसले झुन्डेर मरौँ, बिख खाउँ या पानीमा डुबेर मरौँ, के गरी मरौँ, के गरी मरौँ, के गरी मरौँ भनेर यो दुविधा परेको छ। मर्न ठिक्क छ, तर यसलाई चाहिँ के भन्दा यसलाई बचायो भने कसले बचाउँछ? बचाउने अमेरिकै हो। न त यसलाई भारतले बचाउँछ, न चिनले बचाउँछ, न रुसले बचाउँछ। यसलाई कोही बचाउनेवाला छैन। यसलाई यदि बचाउँछ भने कसले बचाउँछ? जो अमेरिकी गुलाम छन् नि यहाँ, उनीहरूले बचाउँछ। यो 72 को दस्तावेज भनेको नितान्त अमेरिकी स्वार्थमा आएको दस्तावेज हो यो। त्यसकारणले यसलाई बिदा दिनै पर्ने हुन्छ। अब मैले अघि नै भने ओलीको भ्रमण बिचमै रोकियो भने पनि अनर्थ नहोला भनेको छु। अझै पनि म त
तपाईँ त्यति विश्वस्त हुनुहुन्छ रोकिन्छ भनेर?
गइसकेपछि अझ
यो त अलि बढी नै अनुमानित हुन्छ होला त्यसो भन्दा।
होइन, बढी अनुमानित होइन, अनुमान भनेको बेग्लै कुरा हो, दुर्घटना भनेको बेग्लै कुरा हो। दुर्घटनाको कुरा के हुन्छ भन्नलाई भने ठुलो दुर्घटना चाहिँ अझ के चाहिँ हुन्छ भन्नलाई भने ओली त्यहाँ भ्रमण गरिरहँदा यहाँ काङ्ग्रेस सरकारबाट बाहिरिदियो भने त्योभन्दा दुर्घटना के होला हेर्नुहोस् हो।
त्यत्रो धोका त नदेला काङ्ग्रेसले।
अब होइन, यो हुन्थ्यो होला,
प्रधानमन्त्री ओली चाहिँ भ्रमणमा जाने अनि यता काङ्ग्रेसले सत्ता छोडिदिने, हामी सरकारबाट बाहिर्यौँ भन्ने त्यत्रो ठुलो धोका देला? किनभने स्वयं प्रधानमन्त्री ओलीको चीन भ्रमणको चाहिने सम्पूर्ण तयारीमा कङ्ग्रेस नै लागेको छ, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा नै लागेको छ।
यसो होइन, त्यो हुन नदिने मान्छे को हो तपाईँलाई भनिदिउँ है त। त्यो दुर्घटना हुन्थ्यो, अनिवार्य हुन्थ्यो। दुर्घटना हुन नदिने मान्छे म भनिदिन्छु तपाईँलाई, केपी ओली या जानै पाउनुहुन्थेन, या गएपछि त्यहाँ हुँदैमा काङ्ग्रेस बाहिरबाट निक्लिन्थ्यो। यो दुर्घटना टर्यो भने टारिदिने मान्छे को हो त? पुष्पकमल दाहाल।
पुष्पकमल दाहालले टार दिएको?
पक्का पुष्पकमल दाहालले टर्यो भने टारिदिएको नहुनु, अहिले टरिसक्यो भन्न मिल्दैन कि सकिया छैन नि त।
हजुर हजुर।
यो टारिदिनु भयो भने यो टारिदिने मान्छे भने पुष्पकमल दाहाल। किन त? चिनिया कार्ड फाल्यो भन्ने बित्तिकै तत्काल त्यो गर्दाखेरि के हुन्छ त? यदि भारतले गरिदिन आँटेको रहेछ, सङ्केत रहेछ भन्ने हामीले भन्न त सरकार भारतले चेन्ज गरिदियो भन्नु हुँदैन नि, नेपालीले चेन्ज गर्नुपर्ने हो नि गरे पनि, हो कि होइन भन्नुहोस् न। यहाँ त भारतले नेपाल सरकार चेन्ज गर्न खोजेको छ, चाइनाले चेन्ज गर्न खोजेको छ, अमेरिकाले चेन्ज गर्न खोजेको छ, रुसले चेन्ज गर्न खोजेको छ। हाम्रो सरकार खै? नेपाली जनताको सरकार खै? छैन। अब के छ भन्नलाई भने कति 1873मा कुमाउँ राज्य, मेरो राज्य फिरङ्गी ब्रिटिसले खाइदियो। यसले त्यो खाएर पनि अनि मेरो कान्तिपुरबाट हिँडेर एक घन्टाको बाटोसम्म यसले मिच्दै आइसक्यो। यसलाई तिम्रो पत्र केही आइदियो भने त्यो पछि हटेर जान्थ्यो भनेर नेपालको तत्कालीन सरकारले चीनलाई पत्र लेखेको छ। त्यो लेखेको पत्रमा के भनिदियो चीनले भन्दा, त्यसो तिमीहरूको समस्या आफै सल्टाऊ, म सक्दिनँ भनिदियो। अब अहिले के छ भन्नलाई भने यहीँ भनिरहेको फेरि दोहोऱ्याएर भन्नुपर्ने हुन्छ, केपी ओलीले विभिन्न समयमा के के भन्नुभयो भन्ने कुराहरू, भारतको टसल गरेको कुराहरू, त्यो कुरा आइरहेको कुराहरू, अब लिपुलेखको कुराहरू, चुचे नक्साको कुराहरू, चीनलाई नोटमा नोट छाप्न दिएको कुराहरू हो। यस्ता घटनाक्रमले इन्डिया चिडिएको पक्कै हो।
हजुर हजुर।
तर अहिले चाहिँ के छ भने पुष्पकमलको त चिनिया कार्ड फाल्यो भन्ने बोलीले गर्दा केही दिन पर्ख्यौँ कि भन्नेमा इन्डिया जान सक्छ, भारत जान सक्छ। त्यस कारणले गर्दाखेरि थामिन सक्ला बेग्लै कुरा हो, नत्र निश्चित भइसकेको थियो। के थियो भन्नलाई भने खड्गप्रसाद शर्मा ओली, केपी ओली चीन जानै पाउनुहुन्थेन, सरकार गइसक्थ्यो। अर्को कुरा के त भन्दा गएपछि त्यहीँबाट उहाँलाई बर्बाद हुन्थ्यो, नभए आउने बित्तिकै हुन्थ्यो। यो तत्कालको कुरा, यो तिनटै कुरा अहिले त रोग भइसकेको छैन, दुर्घटना भइसकेको छैन नि त, हुने टाइम हुँदैछ, भएन र रोकियो भने कसको कारणले रोकियो भनेर जान्नु होला भने पुष्पकमलको दाहालले गुण लाउनु भयो, केपी शर्मा ओलीलाई ठुलो गुण लगाइदिनु भयो अहिले।
ए
हो, केपी ओलीलाई ठुलो गुण लाउनु भयो, कोही दिन उहाँले भन्नु होला सके, उहाँको त भन्ने बानी छ नि, मैले कोहीलाई केपी ओलीलाई त्यत्रो ठुलो गुण लगाइदिएको छु, मैले त्यति नबोलिदिए भए केपी ओली चिन जान पाउनुहुन्थेन, गए पनि उहीँ जाँदा यहाँबाट निक्लिसक्थ्यो, नभए नि आउने बित्तिकै खत्तम हुन्थ्यो, त्यो उहाँलाई बचाइदिने मै हो भनेर सायद कुनै दिन बोल्नुभयो भने नि अनर्थ हुने छैन।
हजुर हजुर।
मलाई त्यस्तो लागिरहेछ। अहिले केपी ओलीको सरकार त जोगाउने त पुष्पकमल पो हुनुभएको छ त।
भनेको कति समय जोगिएला लगभग अन्त्यमा?
होइन, यस्तो छ, कस्तो छ भन्नलाई भने अघि नै भने यो अघि खत्तम हुन्थ्यो। अब हुँदै जाँदाखेरि के छ भन्नलाई भने अब गएर उहाँ फर्किनु भयो भने पुस महिनाभरि बस्नुहुन्छ, पुस महिनाभरि होइन, माघमा त माघ चाहिँ कट्नुहुन्न ल।
पुस महिनाभरि बढीमा बढीमा।
केपी ओलीको सरकार माघ कट्यो भने भन्नु होला म यहाँसै माफी मागौँला, मैले बुझ्या रहन्छ त्यति कुरा पनि भनौँला,
हजुर। राजनीति भू राजनीति तपाईँले बुझ्नु भएको रहेन रहेछ।
बुझ्या रहन्छ भनौँला, या मैले पाएको सङ्केतहरू कहीँबाट केही पाएको इसाराहरू सूचनाहरू चाहिँ गलत साबित भयो, विश्वास गर्न हुने ठाउँको सूचना होइन रहेछ भन्नुपर्ने हुन्छ।
हजुर। ती सूचनाहरू चाहिँ विश्वस्त छैनन् रहेछन् भन्ने बुझ्नु पर्यो। हस्, फेरि पनि हामी बिचबिचमा संवाद गर्छौँ, माग आउँदैछ। आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद, मलाई पनि मेरो कुराहरू नेपाली जनता सामु राख्न दिनुभएकोमा हिमालयन अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद, नमस्कार।
Himal Online TV.